सो नमस्ते guys, good morning everyone, welcome back to my channel. आज सबैजना सन्चै हुनु भन्दै आशा गर्दै म पनि एकदम सन्चै। अहिले चाहिँ न्यू डे न्यू मिनी ब्लगमा सबैलाई स्वागत छ है फेरि पनि। अनि म चाहिँ भानिज र म चाहिँ मजा बाहिर बसेर खेलिरहेको छौँ। लाइक खेल्दा खेल्दा के हुन्छ भने यहाँ बाख्रा पनि मजा घाँस खाइरहेको छ। घाँस खाइसकिसकेपछि यस्तो डालमा चाहिँ यसको जुङ्गा तानिदिएको थिएँ, भागो यो। भागिसकेपछि यहाँ भानिजको चाहिँ हालत यस्तो छ, माटो खेलाउँदै बस्दै केटाकेटीलाई किनभने मजा आउँछ नि माटो खेलाएर चाहिँ, त्यही भएर चाहिँ खुर्पी लिएर चाहिँ भानिज चाहिँ मजा माटो खेलाइरहेको छ। यता चाहिँ भने मेरो धान अब सुकाउने पालि आइरहेछ। अनि म चाहिँ धान सुकाउनको लागि रेडी, नेट ओछ्याएर सुकाउँछु धान। तपाईँहरू चाहिँ के ओछ्याउनुहुन्छ त्यो कमेन्ट गर्नु होला। म चाहिँ नेट ओछ्याउँछु। यहाँ भाइलाई पनि बोलाइसकेको छु, भाइ र म मजा तान्ने अब मिलाउने। यहाँ मिलाइसकेपछि अनि चाहिँ म के गर्छु भन्दाखेरि यहाँ धान सुकाउनु पर्ने हुन्छ भाइ र म भएर। यहाँ चाहिँ फेरि बहिनी यस्तो कुद्छ नि कुर्सी बोकेर, बा के भन्नु बहिनीको त पारै। अनि यहाँ चाहिँ फेरि आँसु पनि कुद्नु भइसक्यो। अनि फेरि यहाँ चाहिँ अब भाइ र म फेरि फटाफट धान निकाल्ने, फटाफट निकाल्न थालेपछि चाहिँ हामीहरू भाइ र म दुईजना पनि, किनभने फटाफट निकाल्नु पर्ने चाहिँ गरम चाहिँ बहुत ज्यादा गर्दाखेरि मैले चाहिँ फटाफट निकालेको। भाइ र म भएपछि निकाल्नु पर्ने हुन्छ नि त, दुईजनाले मात्रै है, न त यताउति अरूले त सक्ने होइन। त्यसले गर्दा भाइलाई चाहिँ मैले बोलाएर चाहिँ बोलाएको। भाइ चाहिँ यो भाइ साह्रै राम्रो छ, तपाईँहरू कमेन्ट गर्नु होला भाइ कस्तो लाग्छ, मलाई चाहिँ राम्रो लाग्छ। सो अब यहाँ चाहिँ खन्याउनु पालि आयो, खन्याउनु थालिसकेँ मैले। खन्याउनु लाइक अब केलाई चाहिँ फिजाउनु पर्ने हुन्छ नि त बस्ताले, अब फिजाउनु थालिसकेँ मैले। यसरी फिजाउँछु खोलखाल पारेर। अनि यहाँ फिजाउँदा फिजाउँदा परेवाले चाहिँ के गरिरहेछ भने पिङ खेलिरहेछ यहाँ तारमा वायरमा यस्तो मजा पिङ खेल्दैछ। अनि फेरि पिङ खेल्दा खेल्दा यहाँ भानिजलाई खेदाउनु पर्ने हुन्छ, भानिज भागिसकेका छन् है। अब भागिसकेपछि फेरि यहाँ ठिक्क जाने बेला आउँछ उनीहरूको। यिनीहरू चाहिँ कहाँ जाँदैछ भने चाराले जानु हुँदैछ। अहिले भानिजहरू आँसुहरू सबैजना भएर चाराले जानु हुँदैछ। हामीहरू चाहिँ हेरेको हेरे यस्तो गर्मीले यस्तो हालत भएर चाहिँ यिनीहरू चाहिँ बजार घुम्न जाँदैछ चारालीमा यस्तो। अनि यहाँ भाइ चाहिँ के गरेर पछाडिबाट के गरिरहेको छ, जिस्काइरहेको छ नानीले। म चाहिँ यहाँबाट भाइलाई फेरि यिनीहरूको ब्याग के भएर छोडेछ ब्याग चाहिँ, अनि भाइलाई लिएर आउँदैछ। भाइ चाहिँ पुरा बडी देखाएर, स्टिल बडी देखाएर चाहिँ भाइको चाहिँ स्टिल बडी चाहिँ खतरा छ भनेर। अनि हामीहरू चाहिँ बाई बाई भनेर लागिसक्यौँ, यिनीहरू लागिसक्यो। हामीहरू चाहिँ यता हेरेको हेरे यहाँ भाइ पासाङ छ। सो अनि यहाँ चाहिँ पोस्ट दिँदै फेरि जया दिदीले, अब जया दिदीको पोस्ट हो सिकाउँदै म चाहिँ पोस्ट, बहिनीलाई चाहिँ यहाँ मजा सब्जी काट्दै सिकाउँदै त्यही पनि बहिनीलाई जया दिदीलाई, जया दिदी चाहिँ भागो पोस्ट अब फोटो भनेर ऊ चाहिँ पोस्ट दिइरहेको छ। ठिक्क यहाँ चाहिँ बहिनी आइपुग्यो। फेरि बहिनीलाई चाहिँ मैले देखाऊ नदेखाउनु नदेखाउनु भन्दा भन्दै मैले चाहिँ देखाइरहेको छु, उसलाई नदेखाउनु कुरै आएन। त्यसले गर्दा मैले चाहिँ देखाएको देखाएको छु फटाफट। यहाँ चाहिँ बहिनीको सब्जी काट्दै हेरेको हेरेछ मलाई हेर्दै। अनि सो मेरो चाहिँ अनुहार यस्तो भइसकेको छ, तपाईँहरूलाई बहिनीको हालत हेरेको यस्तो सब्जी काट्न फटाफट। सो अहिले चाहिँ मैले दिनु थालिसकेँ हाँसलाई दाना। हाँसलाई दाना दिनुपर्ने हुन्छ, जरुरी छ। मेरो यत्रो भइसकेको छ हाँस अहिले चाहिँ। सो त्यसै भन्दै आजको भिडियो के कसो लाग्यो फलो गरिदिनु होला पेजलाई, कमेन्ट गरिदिनु होला आसाम भोइसमा है। Thanks for watching. आजको लागि यति नै, बाई।